नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै तत्कालीन 5 जना मन्त्री, नागरिक उड्डयन प्राधिकरणका 3 जना महानिर्देशक सहित 55 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले पर्यटन मन्त्रालय सम्हालेका 4 जना मन्त्री, अर्थमन्त्री, थुप्रै कर्मचारी विरुद्ध 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। आयोगका अनुसार पूर्व पर्यटन मन्त्रीहरू पुष्टबहादुर बोगटी, रामबहादुर श्रेष्ठ, भीमप्रसाद आचार्य र दीपक चन्द्र अमात्यलाई प्रतिवादी बनाइएको छ, जसमा बोगटीको निधन भइसकेको छ। त्यस्तै तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध पनि 8 अर्ब घोटाला प्रकरणमा संलग्न रहेको भन्दै प्रतिवादी बनाइएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिए। आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्र लाल सुमन र प्रदीप अधिकारीलाई प्रतिवादी बनाएको छ। भक्तपुरमा हेलिप्याड निर्माणका क्रममा केही दिन अघि मात्रै मुद्दा लागेर अधिकारी आयोगको थुनामै रहेको अवस्थामा अर्को मुद्दा पनि दायर गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102वटा राजनीतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्। 120वटा राजनीतिक दलले निर्वाचनमा भाग लिनका लागि निवेदन दिएकोमा 102वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। बर्दियाको बडैया तालकी एक युवतीले नागरिकता नपाएर आत्महत्या गरेको भनिएको विषय छानबिन गर्न सरकारले समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव तथा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख सुरेश पन्थीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री यादवले प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णबाट छैठौं मुख्यमन्त्रीको रूपमा शपथ लिएका हुन्। साथै नवनियुक्त 3 मन्त्रीले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। अर्थमन्त्रीमा जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र बिना विभागीय मन्त्रीमा काङ्ग्रेसका जङ्गीलाल राय र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक कनेश पटलले शपथ लिएका हुन्। बाँकी सबै मन्त्रालय मुख्यमन्त्री यादवले आफ्नै मातहत राखेका छन्। मध्य प्रदेश सरकारले प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोलाई बर्खास्त गरेको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले महतोलाई पदमुक्त गरेका हुन्। गत शुक्रबार नियुक्त भएका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिएपछि मुख्य न्यायाधिवक्तालाई पदमुक्त गर्न सिफारिस गरेका थिए। महतो जनमत पार्टी नेतृत्वको सतीश कुमार सिंहको सरकारमा जनमतको कोटाबाट मुख्य न्यायाधिवक्तामा नियुक्त भएका थिए। प्रभु बैंकका सीईओ अशोक शेरचनसहित 4 जनामाथि अनुसन्धान गर्न थप 5 दिनको म्याद थप भएको छ। आज शेरचनसहित डीसीओ मणिराज पोखरेल, सीसीओ रिवास श्रेष्ठ र राजेन्द्र साक्यमाथि अनुसन्धान गर्न म्याद थप भएको उच्च अदालत पाटनले जानकारी दिएको छ। उनीहरूमाथि यो तेस्रो पटक म्याद थप गरिएको हो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै विघटित प्रतिनिधि सभाको ठूलो दल काङ्ग्रेस पनि सर्वोच्च अदालत गएको छ। आज काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक श्याम घिमिरे र सचेतक सुशीला थिङले पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खातीलाई वारेस राखेर रिट निवेदन दर्ता गराएका हुन्। यसअघि एमाले पनि छुट्टै रिट निवेदन दर्ता गराएको थियो। मङ्सिर 17 गते प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले उक्त रिटमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार कार्की र भण्डारी बीच आज दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भेट भएको हो। पूर्व राष्ट्रपति भण्डारी जेनजी आन्दोलनपछि भग्नावशेषमा परिणत भएको संरचना अवलोकनका लागि सिंहदरबार पुगेकी थिइन्। यससँगै प्रधानमन्त्री कार्कीसँग पूर्व राष्ट्रपति भण्डारीले भेट गरेकी हुन्। नेपाल प्रहरीले 12 वर्षीय बालिकाको हत्यामा संलग्न एकजनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मोरङको लेटाङ नगरपालिका 2 का नवीन गौतमकी 12 वर्षीय छोरीको हत्यामा संलग्न 58 वर्षीय पदमबहादुर अधिकारीलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। गत असोज 21 गते दिउँसो हराएकी बालिका कार्तिक 7 गते लेटाङ 2 स्थित बेलबारी चिसाङ सामुदायिक वनभित्र मृत फेला परेकी थिइन्। र एउटा विदेशको खबर, सुडानको कालोकी सहरमा रहेको एक किन्डर गार्डनलाई लक्षित गरी गरिएको ड्रोन आक्रमणमा 33 बालबालिकासहित कम्तीमा 50 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सुडानको टक्स नेटवर्क र सेनाले बिहिबारको आक्रमणका लागि अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्सलाई दोष लगाएका छन्। आरएसएफबाट तत्काल कुनै पनि प्रतिक्रिया भने आएको छैन। अर्धसैनिक समूहले यसको विपरीत सेनाले शुक्रबार डारफर क्षेत्रमा ड्रोन आक्रमण गरेको आरोप लगाएको छ।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।